के अरे पानी पिएर त्यो के अरे डुबेर मर्यो भन्ने खालको छ। त्यहाँ त खाल्डोमा पसेको छ बच्चा हैन। दर्शकवृन्द, यहाँनिर दुई बच्चा एकै घरको सानसानो 5 वर्ष 7 वर्षको यो खाल्डोमा क्रसरको क्षेत्रमा डुबेपछि निकै दुखद घडी हो। यहाँ मेयर साहब हुनुहुन्छ र प्रहरी प्रशासन, सशस्त्र प्रहरी तथा बुद्धिजीवीको एउटा रोबरमा यहाँ चाहिँ लाइफ ज्याकेट लाउँदै हुनुहुन्छ, सुरक्षाकर्मी हुनुहुन्छ। लाइफ ज्याकेट लाएर उहाँले खोज्दै हुनुहुन्छ बच्चालाई।
दर्शकवृन्द, यो केराबारी गाउँपालिका कति नम्बरको यो? दर्शकवृन्द, यो केराबारी गाउँपालिका वार्ड नम्बर 8 स्थित रहेको कृष्ण क्रसर उद्योग एरियाभित्र
बच्चा ला यस्तो बच्चा। दर्शकवृन्द, भर्खरै मात्रै यहाँ मोरङमा दुईटा बच्चा चाहिँ भौडीमा मृतक फेला पाइसकेपछि हामी रातारात यो ठाउँमा आएछौँ। अगाडि यसरी जाँदै हुनुहुन्छ र यहाँ ल ल ल ल आमामामा खोला बाढी यस्तो आएको छ, अनि यहाँनिर मृतक अवस्थामा यो कन्टेस्ट मेरो विचार यो कम्पनी होला होइन। अब यहाँ कसरी मृतक भए भन्ने कुराहरू पनि अब यहाँ कुराकानी होला। मेयरहरू हुनुहुन्छ अरे। अहिले रातारात यहाँनिर प्रहरी प्रशासन यहाँनिर कहाँनिर भयो भन्ने खालको जानकारी हामी यहाँ तपाईँहरूलाई दृश्य दिएको छु प्रत्यक्ष। र लास अहिलेसम्म उठाएको छैन, बच्चा दुई बच्चाको मृतक चाहिँ भएको छ भन्ने कुरा आएको छ। हामी अहिले नजिक छ, कन्स्ट्रक्सन लाइन रहेछ। यसो हेर्दाखेरि अब यो लाइन कन्स्ट्रक्सन हो भनेपछि यही घटनास्थल यही रहेछ। हामी प्रत्यक्ष अहिले भर्खरै मात्रै घटना भएको प्रत्यक्ष घटनास्थलमा हामी आइपुगेका छौँ। अब यहाँ के हुँदैछ भन्ने कुराहरू हामी जानकारी गराउँछौँ। गाडी साइडमा, गाडी साइडमा। अनि
निस्किन मरिसक्यो भन्दै हल्ला गर्नुभएछ। त्यो हल्लाको आधारमा पुलिसहरू आउनुभएछ, एकजना बच्चा निकाल्नु भएछ। अनि अर्को बच्चा ननिस्किसकेपछि फेरि यहाँनिर हल्ला।
यो खोला खनेको हो कि यो कन्स्ट्रक्सन हो? यो के हो?
यो कसर व्यवसायको एउटा थुप्रो हो, यो पहाड हो कसर व्यवसायको।
थुप्रो
त्यो खोला होइन, यो पहाड हो, कसर व्यवसायको पहाड हो।
खोला त होइन पो?
कृष्ण कसर भन्ने एउटा कसर व्यवसायको यो पहाड हो सबै।
अलिक ठुलो बनाउनु न, अलिक ठुलो बनाउनु।
र यो जग्गा नम्बरी नभएर ओइलिनी पर्दो रहेछ मैले सुने अनुसार है।
ए अब यहाँ कतिको मापदण्ड अनुसार नगरपालिकादेखि के मापदण्ड गरेर यहाँ खने?
मापदण्ड अनुसार त कसर व्यवसाय छँदै छैन। यो नभए पनि अब एउटा केराबारी पालिकाले वा के तरिकाले चलाइरहेको छ त्यो उहाँहरू बिचको सहमति होला र छैन, तर पनि उहाँहरूको एउटा केही न केही तरिकाबाट चलिरहेको छ।
त्यो बच्चा कति कति उमेरको हो?
8 वर्षको दाइ, 5 वर्षको भाइ,
आफ्नै दाजुभाइ, एउटै आमा बाउको।
एउटै आमा बाउको छोरा।
ल यता हामी
हिलोमा डुबिरहेको छ अहिले है।
अन्त यहाँ त कहाँनिर मापदण्ड अनुसार गर्नुपर्ने यस्तो उत्खनन त्यसरी मान्छे मार्ने एउटा। दर्शकवृन्द, अहिले यहाँ हामी प्रत्यक्ष घटनास्थलमा छौँ होइन। एकछिन खै म अलिकति है प्रहरी प्रशासन पनि छ।
ओ देवेन्द्र, म सेवा हो।
सेवा सेवा। अनि यहाँ त ठुलो घटना घटेको त यो के भयो? कहाँ छ बच्चा चाहिँ
बच्चा यहाँ तल छ, अहिले देखेको छैन।
देखिन्छ यहाँको? अर्को बच्चा निकालिसक्यो?
अर्को त बिहानै गएको अहिले।
निकालिसकेको? ठुलो घटना घटेको छ। यहाँ के कुरा मिलिरहेको छैन?
अहिले यस्तो भएको छ यहाँ।
म
कि अस्तिदेखि तपाईँ यहाँ नम्बर तपाईँको छोरामा हुन्छ क्या, काम छ। तपाईँलाई मैले अस्तिदेखि चिनिरहेको छु। देवेन्द्र लिम्बू, लिम्बुनी हो, यहीँको हो, केराबारी हो।
हजुर।
अलिकति काम छ क्या। अस्ति बिरुलाई पनि सम्पर्क गरेको थिएँ, बिरु लिम्बू क्या।
ए हजुर,
तपाईँको नम्बर मलाई छोडिराख्नु नि।
ए हुन्छ हुन्छ हुन्छ। अब यहाँ के कुरामा मिलेको छैन कुराहरू?
अहिले कुरा चाहिँ यस्तो छ, के अरे
मेयर साहब कहाँ हुनुहुन्छ?
पारौँ।
मेयर साहब चाहिँ कहाँ हुनुहुन्छ? अब पीडितलाई अलिकति होइन।
यहीँ हुनुहुन्छ, भनिसक्नु भएको छ।
अगाडि आएर बोल्दा पनि हुन्छ नि त।
क्षतिपूर्ति नपाइन्जेलसम्म अहिले चाहिँ तत्काल लास उठाउने, पोस्टमार्टमको लागि पठाइदिने, क्षतिपूर्ति नपाइन्जेलसम्म त्यो क्रसर पनि चल्न नदिने, अनि के अरे त्यो लास पनि दफन नगर्ने क्या भन्नुभएको छ।
हो
राम्रो भन्नुभएको छ। त्योभन्दा अर्को विकल्प के छ किन भन्नु त, किनभने जबसम्म पीडितले क्षतिपूर्ति पाउँदैन तबसम्म क्रसर पनि चल्दैन क्या।
कुरा बोल्नु पर्दैन।
त्यो मेयर साहबले भनिसक्नु भएको छ।
एकदम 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 त्यो त पीडितले त न्याय बिल्कुलै पाउनुपर्छ।
न्याय पाउनै पर्छ,
पीडितले।
यो लास अब तपाईँको यहीँ त कसले रुँगेर बस्नु त, पठाउनु त पऱ्यो नि, जे हुनुभएको।
केरसर उठ्नै पर्छ।
अर्को लास चाहिँ कहाँ छ? होइन, दुईवटा लासमा
अघि लगिसकेको छ, भद्रामा झिकेर कुदाएर लगेको फोटो पनि खिच्न नदिकन।
एउटा लगिसक्यो, एउटा उता छ।
एउटा बच्चा चाहिँ यहाँ माथि छ, यो भित्रमा।
एउटा बच्चा चाहिँ यहाँभित्र छ,
ठट्टै के विपत्ति आयो लाग्यो।
त्यो कुकुर मऱ्यो भन्दा धेरै तिन भयो।
लगिसकेको छ, भिडियो नै छ हामीसँग। लगेको सानो पनि लगेको छ, ठुलो पनि लगेको छ।
मेरो एउटा
आमा काम गर्न गएको, आमा नआइपुगिकन लगेको।
के भन्नु नि, काम छ कि अस्तिदेखि मैले यो संग्रह गर्नु खोजिरहेको छु।
ए हुन्छ। 98 20
तपाईँले नै उठाउने गर्नु
98 20
98।
माथि खोलामा दिनभरि
98 20 39 61 28।
तपाईँको स्पेसल तपाईँकै दिनु न म हो।
यो मेरो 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 यो अहिले भएछ, अहिले फ्लाइट मोडमा छ।
कति भन्नुभयो नम्बर? कति भन्नुभयो नम्बर? म पनि टिपिरहेको छु।
हजुर, 98 20।
98 20 39
39 61 28।
61 28।
साह्रै नराम्रो घटना घटेछ। अब पीडितलाई शान्त पार्ने के छ वातावरण, त्यो मिलाउनु पर्यो होइन।
जे भएको छ त्यो त भइसकेछ त। जस्तै अब अहिले राति त यहाँ लास रुङ्गेर त के गर्ने त, यहाँको मेयर साहबले भन्नु सक्नुभएको छ त।
भोलि होइन यो
यो गरी अब आज त लास उठाएर जानुभयो, भोलि हाम्रो छोरा हाम्रो घर यहीँ पतेर, भोलि हाम्रो छोराछोरी नै आएर पस्लान्, व्यवस्था हुनु पर्यो नि त।
त्यो पनि भयो, यो क्रसर त बन्दै हुनुपर्छ नि यो अब
अन्त अनि यहाँ कोही पनि बोल्नेवाला छैन। यहाँ
पाउनै पर्यो। बन्द हुनु
सानो नानी अघि निकालेर लगिसक्यो, अर्को त्यही छ, उत्तानो परिरहेछ नानी, उत्तानो परिरहेछ, डुबेको छ लेदोमा।
उता ए
त्यो पनि उठाएर लान आँटेको छ यहाँ जनता नबोलेको भए। यिनीहरूले के गर्नु खोजेको? ठुलो ठुलो मिलेर मिलाउनु खोजेको हो। अघि सर्की मिनमा भनेको छ, खुट्टा खुट्टा डुब्ने पानीमा सर्केर मरेको भनेर
ए
के भनेको त्यो?
घन्टा मेसिन लाउन पनि सकेन।
त्यो पनि भनिन्छ। त्यहाँ मान्छे दुईजना मान्छे डुब्दा नि डुब्ने छ पानी।
बिरु, हाम्रो बिरु लुङ्गाको चाहिँ कुन पो हो?
उहाँको हिटिङ नेपाल हो।
उहाँको एटिएम, उहाँको एटिएम हो।
उहाँको नम्बर चाहिँ अस्ति निकै
ल ल, मलाई कल गर्नु ल।
कुरा पनि फेरि म चाहिँ अरुण लिम्बू हो।
ए हुन्छ हुन्छ, ल हस् हस्।
ल
यहाँ जे पनि हुनसक्छ, मेयरको घर छैन, उसले पनि प्रतिबद्धता गरेकै हो, भिडियो पनि गरेकै हो, तै पनि छैन यहाँ।
एकै घरको हो?
एकै घरको दाजुभाइ हो, पहिले भाइ निकालेको हो, त्यहाँपट्टिबाट दाजु निकालेको।
ए कति कति वर्षको? ए
9 वर्ष र 5 वर्ष पुरा पुगेको।
होइन, यस्तो हो, खै यस्तो खै म एउटा प्रश्न गर्छु कि तपाईँहरूलाई, हेरेर सुन्नुहोस् होइन। तपाईँहरू पीडित व्यक्तिले होइन, तपाईँहरूले के शर्तमा चाहिँ तपाईँहरू चाहिँ सम्य हुने, जस्तै तपाईँको माग के छ? यसो ल चुप लाग्नु त, तपाईँहरू चुप लाग्नु है, कोही नबोल्नु है, धेरै बोल्यो भने राम्रो पनि हुँदैन कि, नबोल्नु है, नबोल्नु, धेरै बोल्यो भने राम्रो हुँदैन है। बहिनी एकछिन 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 नबोल्नु ल दिदी, दिदी एकछिन एकछिन नबोल्नु न।
पैसाको लागि मात्रै गर्दो रहेछन् के?
पल्लो गाउँको मान्छे आएर सही गरेर त भएन नि त।
मेरो छोराछोरी
यो ठाउँको स्थानीयको हेर्नु पर्यो,
आफ्नो आमाले उठाएर लैजा भनेर भनिसकेको थियो। यो हामीले रोकेको हो, किनकि हाम्रो पनि छोराछोरी छन्। यो यसरी गरेर हामी भोलिको दिनमा हामीले पनि न्याय त्यो यसले त पाएको छैन, यही नानीले पाएको छैन, हामीले कसरी पाउने होइन?
वरिपरि हो, यहीँ नजिकै हो, कसरी पाउने?
अब यो क्षतिपूर्ति पाएर भएन।
क्षतिपूर्ति मात्र पाएर त भएन नि त।
एकजना बोल्नु, एकजना बोल्नु, एकजना बोल्नु, धेरै नबोल्नु, एकजना बोल्नु। बहिनीहरू पक्नु पक्नु।
होइन,
होइन होइन, यता सुन्नु न दिदी, दिदी एकछिन, धेरै बोलेर पनि त नि भरे पक्नु न। तपाईँ पीडित चाहिँ को हुनुहुन्छ? पीडित हो, उहाँ हो पीडित हो। बाबाआमा पक्नु छ, पक्नु पक्नु पक्नु, तपाईँले नबोल्नु ल, तपाईँले नबोल्नु।
आजको दिनमा
यहाँ
अब उसलाई के गर्ने? यस्तो मान्छे अब उसले हाल्छ कि भनेर यत्रो बढाइ बढाइ ठुलो पारे, यत्रो पारे। अहिले अब क्रसरले दुनियाँ दिवाना कता कताबाट ल्यायो, घरकै यही खेतभित्र नै खनेर पनि मिस्किने खनेर लगाएर एक बास तल नै खनेर पनि लगाएर लेदो लगाएर त्यहाँ हेर्दा पनि हुन्छ, लेदो लगाएर मान्छे गाडिएर मरेको छ मान्छे।
अब यसरी नबोल्नु है ल, तपाईँहरू अलिअलि बोल्नु ल, त्यो धेरै नबोल्नु ल, सुनिँदैन यहाँ। एकजना बोल्नु कि। अब तपाईँहरूले के गर्दाखेरि चाहिँ तपाईँहरूलाई खुसी, अब यहाँ अब दुःखद घटना घटिसक्यो होइन, तपाईँहरूलाई अहिले यहाँनिर होइन, यता सुन्नु न, तपाईँहरूलाई के गरे जस्तो हुन्छ जस्तो लाग्छ तपाईँलाई यहाँ स्थानीय सरकारले?
निभाउनु पर्यो। यसको दाजु बहिनी कतिजना छ सबैलाई पढाइ जम्मै गरिदिनु पर्यो।
नबोल्नु नबोल्नु।
बाउ आमालाई पनि हेर्नु पर्यो। यो क्षतिपूर्ति त
क्षतिपूर्ति त यहाँको मेयर
दिएर मात्रै हुँदैन।
सरले भनेको होला नि त, यहाँ स्थानीय सरकार मेयर हो होइन, मेयरले भनेको होला नि त तपाईँलाई।
अनि
त्यो त यता सुन्नु, त्यो त सुन्नु, यो मापदण्ड अनुसार यो खोलाको मापदण्ड हो कि यो क्रसरमा कुन खालको चलेको छ होइन, स्थानीय सरकारले निगरानी गर्छ यो
होला होला, यहाँनिरसम्म होला।
होइन। खोलाको यो खुनेको हो कि अथवा यो क्रसरमा पनि त मापदण्ड हुन्छ नि त एउटा होइन, त्यतिकै उत्खनन गर्नु पाइँदैन होइन। त्यसमा चाहिँ अब स्थानीय सरकारले तपाईँहरू बसेर होइन यहाँ अब कराएर त बुरुबुरु कराएर त हुँदैन होइन, कराएर समस्या
यो सब स्थानीयलाई सोद्धा पनि हुन्छ।
होइन। प्रहरीलाई थाहा हुँदैन क्या यो कुरा, प्रहरीलाई थाहा हुँदैन क्या यो कुरा।
हामी छिमेकीको सही छ,
प्रहरीले थाहा हुँदैन के यो कुरा? यहाँ तपाईँको घटना घट्यो होइन,
बच्चाहरू बाटोमा हिँड्नु पनि पाउँदैन होइन।
स्कुल जाने मान्छेको
तपाईँ
दुःख गरेर बलि गरेर पाउने हो नि त, उँभो गर्ने साथीहरू बस्न भ्याउँदैन भनेको त। अनि अरूले बच्चा पनि नहेरिकन रहेको।
अनि झिक्नुपर्छ भनेर हामीले भनेको।
अघिको नानी किन आमाले हेर्न पाएन?
हेर्नु पाएन,
अनि गार्जेनले किन हेर्न पाएन? फोटो खिच्न नदिएको।
जानु पर्दैन, पोस्टमार्टम
यस्तो लाटो सोझालाई सही गरेर के जान्दछ?
अहिले खोला खुलेको
के जान्दछ यस्तो
दर्शकहरू, बच्चाको बाबा मम्मी अपाङ्ग हुनुहुँदो रहेछ र दुइटै बच्चा आफ्नै बच्चाको आहारमा डुबेर मृत्यु भइसकेको छ। यसमा स्थानीय सरकार र सरकारले यो विषयमा गम्भीर तरिकाले उठाउनु पर्यो। यो उत्खनन कसरी गरियो, यसको मापदण्ड के छ होइन, त्यो अनुसार मापदण्ड भयो भने त सरकारले दिन्छ, तर अब मापदण्डै यहाँ छैन भने यहाँ निकै विपत्ति देखियो, आपत्ति देखियो पुरा।
गरिब दुखी मान्छेले मल बोकेर अर्काको दुःख गरेर घाँस काट्ने उसले खुवाएको हो नि त।
मापदण्ड छ भने दिन्छ भोलि, मापदण्डै नै नभई यहाँ खनेको हो होइन, भूमाफियाले गरेको हो नि त।
बिचमा आएर न्याय पाउनुपर्छ।
अब सरकारबाट नि यहाँनिरबाट कहाँदेखि पैसा ल्याउने?
पर्नै पर्छ।
गाउँको चाहिँ हुँदैन।
यो क्रमले
यता सुन्नु न दिदी, दिदी, दिदी बस्नु न, यता सुन्नु न।
हुनु पर्यो।
अब नि म एउटा कुरा गर्छु ल, नरिसाउनु है तपाईँहरू, है नरिसाउनु, तपाईँहरू पीडित हुनुहुन्छ, तपाईँहरूको आवाजै हामीले खिच्न आएको होइन। अब तपाईँहरू कराएर यहाँ हुँदैन। अब यहाँनिर स्थानीय सरकारलाई भनेर प्रहरीहरूले सुरक्षा गर्ने हो होइन, प्रहरीले जान्दैन, यो स्थानीय सरकारको कुरा हो। यहाँको मापदण्ड के छ, भोलि गएर तपाईँहरू यहाँ स्थानीय सरकार होइन छ, मेयर साहब हुनुहुन्छ होला होइन, मेयर साहबको नाम म जान्दिनँ। भोलि त्यहाँ गएर अब यसको मापदण्ड के रहेछ त होइन, अनि मापदण्ड के रहेछ, उहाँले कतिसम्म पीडितलाई राहत र यसमा के रहेछ होइन, यो आवाज तपाईँहरूको अहिले हामीले खिचेछौँ। भोलि चाहिँ पीडितलाई पीडित नहोस् होइन, किनभने पीडामाथि पीडा नथपौँ होइन अहिले। अनि तपाईँहरूले भोलि सबै उठाउँ, नरुनु दिदी, के गर्नु अब ठुलो घटना घट्यो।
कसरी हुँदैन दिदीहरूलाई?
हो हो हो, एकातर्फमा गएको हो। स्थानीय सरकारले यो कुरा सुनेन भने भोलि नराम्रै हुनुहुन्छ, कसरी नसुनेर हुन्छ? जनताको आवाज सुन्नुपर्छ, जनताको आवाज सुन्नुपर्छ, जनताको आवाज सुन्नुपर्छ।
ठाउँ नै छैन त दाइ, छ
यहाँ अब तपाईँहरूले प्रहरीलाई गाली गरे केही हुँदैन, प्रहरी त सुरक्षाको लागि आएको होइन।
उनीहरू नराम्रो
अब उनीहरू सुरक्षा आइरहेको छ अहिले। यसो हो, यो मिडियाले मात्रै दिन्छ है, अरूले दिँदैन कि, किनभने यो ठाउँका
होइन। म
मारपिट हुन्छ होइन, त्यो भएर तर स्थानीय सरकारले कुरो बुझ्नुपर्छ, यो मापदण्डमा भएको हो कि होइन,
आइदिन्छु भनेर जबरजस्ती मैले एकैछिनमा फोन आउन थाल्यो मलाई कि यस्तो यस्तो भयो भनेर एकैछिनमा फोन आएको आइछ।
आएको उनीहरूले कारवाही गर्नुपर्छ। तपाईँको
आफन्तहरू सबैलाई थाहा छ, पहिलेको गर्न नपाउनु।
सुन्नु है, तपाईँहरूको माग क्रसरलाई पनि कारवाही गर्नुपर्छ भन्ने हो। यो दुई बच्चाको चाहिँ अब जिन्दगी फर्केर आउँदैन। अब यहाँ घटना घट्छ होइन, फेरि पनि घट्न सक्छ।
घर छ त यो कस्तो खारी बनाएको छ।
मूल बाटोमा विद्यार्थी हिँड्न पाउँदैनन्।
छोराछोरी स्कुल पढ्न आउने जिउको आउँछन् कि आउँदैनन् भोलि सुन्न पाँचजनाको खर्चमान हुनुपर्छ।
यो कुन ठाउँ हो? मोरङ जिल्लाको मोरङ जिल्लाको केराबारी 8 नम्बर आमजुङ्गी।
वार्ड नम्बर 8 आमझुकी।
क्रसरको नाम कृष्ण क्रसर होइन?
हो,
हामीलाई
यो कुरा स्थानीय सरकारलाई राख्नु होइन।
सुनिँदैन यहाँ, कसैले सुन्दिँदैन।
सुन्छ।